यस संस्थाको तर्फबाट साथै यस पशुधन सुरक्षण समितिको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र हामी आज यस पशुधन सुरक्षण समितिको बिमा पशुधन सुरक्षण समितिको साधारण सभामा उपस्थित भएका छौँ। यसमा उपस्थित भएर हामी हाजिर हुने र गइहाल्ने भन्दा पनि यसको अहिले प्रतिवेदन पनि हाम्रो अध्यक्षज्यूबाट आउँछ। प्रतिवेदन सुन्ने र हाम्रो यो बिमा यो पशुधन भनेको के हो भन्ने विषयमा पनि हाम्रो यहाँ हाम्रो अध्यक्षज्यू र यस हाम्रो काभ्रेको सरले पनि हरेक सबै कुराहरू बताउनुहुन्छ र त्यो विषयमा पनि अलिकति जानकारी लिएर र सबै कुरो पशुको हामी सदस्य बनेर बिमा गरेपछि हामीले गर्नुपर्ने के के हो, यस संस्थाले गर्नुपर्ने के र हामी सदस्यले पनि गर्नुपर्ने के के छन्, त्यसको पनि विभिन्न कुराहरू सबै त्यहाँ हाम्रो पनि कर्तव्यहरू हुन्छन्, काम कर्तव्य र अधिकार हुन्छन्। अब ती सबै कुराहरूलाई बुझेर र आफूले बुझेका कुराहरू पनि आफ्ना छरछिमेक सबैलाई र आफ्नो सबै टोलहरूमा पनि बुझाउने हिसाबले जानुहुनेछ भन्ने आशा राख्छु। र आफ्नो यत्रो अमूल्य समय दिएर आफ्नो काम घरको काम सबै त्यागेर बिहानदेखि कति आउनु भएको छ, कोही आउँदै हुनुहुन्छ, सबै हिसाबले यहाँ पाल्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दै र स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यता आउनु
तपाईँ यता आउनु सर।
प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म पशुधन सुरक्षण समितिका अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष गोविन्द प्रसाद चौलागाईज्यूलाई प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं संस्थाका प्रबन्धकज्यू। सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड पशुधन सुरक्षण समितिको आज 9औं वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। यस पुनित अवसरमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजका प्रमुख अतिथि एवं सूर्यमुखी साना किसान कृषि सहकारी संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी समितिका अन्य पदाधिकारी साथीहरू, बिमा समितिका साथीहरू, त्यस्तै गरी अतिथि हाम्रो आज हामीले विशेष अतिथिकै रूपमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ रामचन्द्र नेउपाने, उहाँ कलाती भूमि डाँडा काभ्रेका प्रबन्धक पनि हुनुहुन्छ र उहाँले विशेष गरी यो बिमा कार्यक्रममा अलिकति दखल राख्नुहुन्छ र उहाँबाट पनि केही कुरा प्रशिक्षणात्मक रूपले सिकौँ भनेर हामीले उहाँलाई निम्ता गरेका छौँ। त्यसै गरी त्यही संस्थाका पशु प्राविधिक पनि हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहेँ। त्यसै गरी पत्रकार साथीहरू, प्रतिनिधि साथीहरू, मञ्चमा यहाँ हाम्रा कार्यक्रम सञ्चालकले उद्घोषण गर्नुभएका सबै साथीहरूलाई म सम्झन चाहन्छु र तमाम तपाईँ पशुधन सुरक्षणकर्ताहरू जसले चाहिँ पशुधन सुरक्षण गरेर आज यो वार्षिक कार्यक्रममा अहिलेसम्मको यो प्रगति विवरण हेरौँ, बुझौँ, जानौँ र आगामी दिनमा आफ्नो पेसा व्यवसायलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने आशा उद्देश्य राखेर तपाईँ पाल्नुहुने सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, म छोटो छ, हामी आज सकेसम्म तपाईँहरूलाई छोटो समयमा पशुधन सुरक्षण सम्बन्धी कार्यक्रम बताउनेछौँ। अब आगामी दिनमा हामीले कसरी पशुधन सुरक्षण गर्दैछौँ, गत सालका हाम्रा अनुभवहरू के के हुन्, हामी कुन अवस्थामा छौँ र आगामी दिनमा यो संस्थाले कसरी पशुधन सुरक्षण कार्यक्रमलाई अगाडि बढाउँछ भन्ने सन्दर्भमा तपाईँहरूलाई आज प्रश्न पार्ने कोसिस गर्नेछौँ। त्यसैले यो सन्दर्भमा तपाईँहरूले अलिकति ढिलै भए पनि यी कुराहरू लिनुहोला। भोलि हामीले पैसा तिरेर बाहिर गएर ट्रेनिङ लिँदाखेरि पनि नजान्ने नबुझ्ने कुराहरू आज हाम्रो माझ आउँदैछ। त्यसैले धैर्य गर्नुहोला। सकेसम्म तपाईँहरूको बस छुटाउने प्रयत्न हामीले गर्ने छैनौँ।
र हामी यसलाई टुङ्गाउनेछौँ र थप कुराहरू यहाँ एकदम मभन्दा पनि विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रश्न पार्नुहुनेछ। म यो एक वर्षको अवधिमा यो संस्थाले पशु बिमासँग सम्बन्धित रहेर के के कार्य गर्यो र आगामी वर्षका लागि के के भावी योजनाहरू बनाएको छ त्यो सन्दर्भमा यहाँहरूको बीचमा प्रश्न पार्न चाहन्छु र बीचमा त्यस्ता केही जिज्ञासा भयो भने जहिले पनि तपाईहरूको सुझाव सल्लाहलाई यो समिति आत्मसात गर्नेछ। आदरणीय पशुधन सुरक्षण महानुभावहरू, यस सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड पशुधन सुरक्षण समितिको 9औं वार्षिक साधारण सभालाई सफल बनाउनका लागि उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यूहरू, पशुधन सुरक्षण समितिका पदाधिकारीज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा लेखा समिति लगायत कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा यस समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पछाडि परेको यस क्षेत्रको कृषि पेसालाई आधुनिकीकरण तथा विविधीकरण गरी आर्थिक रूपले सबैलाई सक्षम बनाउनका लागि यस क्षेत्रमा रहेका सम्पूर्ण सम्भावनालाई खोजी गर्दै छरिएर रहेको साना साना पुँजीलाई एकीकृत र व्यवस्थित गरी व्यावसायिक कृषि, व्यावसायिक पशुपालन गर्ने उद्देश्यका साथ सूर्यमुखी साना किसान कृषि सहकारी संस्था स्थापना र सञ्चालन भएको बेहोरा यहाँहरूमा अवगत नै छ। यस संस्थाले विभिन्न किसिमका बचत सङ्कलन कार्यहरू, सुलभ कर्जाहरू, पशुपालन कर्जाहरू प्रदान गर्ने उद्देश्यका साथ तत्कालीन सहकारी ऐन 2048 अनुसार सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडको विक्रम सम्वत 2056 साल चैत्र 13 गते 67 जना सदस्यहरूको सक्रियतामा स्थापना भएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यस अवस्थामा संस्थाको कार्यक्षेत्रभित्रका पशुपालक कृषकहरूको हितलाई ध्यानमा राखी विक्रम सम्वत 2071 सालमा पशुधन सुरक्षण समिति गठन भई सञ्चालनमा आएको बेहोरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज म यस पशुधन सुरक्षण समितिको तर्फबाट यो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित र गौरवान्वित पनि भएको छु। प्रत्येक किसानको पारौं उज्यालो मुहार पशुधन पशु सुरक्षण नै हो यसको मूल आधार। हामीले यो नारालाई आत्मसात गर्दै यो समिति सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडको सञ्चालक समितिद्वारा 2071 माघ महिनामा गठन भई संस्थाको वार्षिक साधारण सभाबाट अनुमोदित भएको थियो। यसरी गठन भएको यस समितिबाट साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको समन्वय र सहयोगमा 2071 फागुनबाट भने विधिवत रूपमा हामीले पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। अब भने विगतका अनुभवहरूबाट पाठ सिक्दै वास्तविक किसानको हित र कार्यक्रमको दिगोपनालाई उच्च प्राथमिकतामा राखेर अत्यन्तै सुझबुझका साथ कार्यक्रमको निरन्तरताका लागि हामी प्रयत्नशील रहने योजनामा छौँ। आदरणीय पशुधन सुरक्षणकर्ता महानुभावहरू, पशुपालनको क्रममा विभिन्न रोगको कारणबाट आफ्नो घरगोठमा पालन गरिराखेको पशुहरूको मृत्यु भई यसबाट किसान दाजुभाइहरूमा पर्न गएको ठूलो आर्थिक भारबाट मुक्त गराउन तथा पशुपालनलाई व्यावसायिक र किसानहरूको मुख्य आयार्जनको आधार बनाउने उद्देश्य स्वरूप सञ्चालनमा ल्याइएको पशुधन सुरक्षण कार्यक्रम किसानहरूको माझमा लोकप्रिय र प्रभावकारी बन्दै गइरहेको छ। पशु सुरक्षण गर्न विभिन्न निर्जीवन कम्पनीहरूले समेत यस क्षेत्रमा आफ्ना अभिकर्ताहरूको माध्यमबाट पशु बिमा कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी हामीहरूले पाइरहँदा किसानहरूका मा कम्पनीबाट पशु बिमा गराउँदा ठिक होला कि सहकारी संस्था अन्तर्गतको यस पशुधन सुरक्षण समिति मार्फत बिमा गराउँदा ठिक होला, किसानका अन्यलमा बढ्नु स्वाभाविक थियो। तर पनि हामी सचेत संस्थाको जिम्मेवार पदाधिकारी सदस्यहरूले यसको औचित्य र महत्त्वको बारेमा सदस्य कृषकहरूमा यस विषयको भरपूर जानकारी दिनु हामी सबैको कर्तव्य थियो र हामी त्यो कुरामा दिन सफल भयौँ भन्ने अनुभूत पनि हामीलाई हुन्छ। कम्पनी अन्तर्गत पशु सुरक्षण बापत भुक्तानी गरेको शुल्क रकम बिमा कम्पनीमा जम्मा हुनेछ। बिमा कार्यक्रम अन्तर्गत आर्जन गरेका लाभ बिमाकर्ता अर्थात् पशु सुरक्षणकर्ताले प्राप्त नगरी कम्पनीका सञ्चालक तथा सेयर सदस्यले प्राप्त गर्नेछन् भने यस सूर्यमुखी यस सूर्यमुखी साना किसान कृषि सहकारी अन्तर्गतको पशु सुरक्षण कर्ताले प्राप्त नगरिकन सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड अन्तर्गतको पशु सुरक्षण समिति मार्फत पशुधन सुरक्षण गरी भुक्तानी गरिएको शुल्क रकम केही कतै बाहिर जाने छैन, बरु सुरक्षण समिति मार्फत पशुधन सुरक्षण गरी भुक्तानी गरिएको शुल्क रकम कहीँ कतै बाहिर जाने छैन, बरु तपाई हामीले जम्मा गरिएको रकमको 3 भाग बढी रकम साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड मार्फत नेपाल सरकारबाट यस संस्थाको बीमा कोषमा प्राप्त हुने गर्दछ, जुन रकमको धनी तपाई हामी नै हौं। हालको व्यवस्था अनुसार पशु सुरक्षणकर्ताबाट 20% रकम सुरक्षण बापत लिएको छ भने 80% रकम साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड मार्फत यस संस्थाको पशु बीमा कोषमा प्राप्त हुँदै आइरहेको छ। म यसमा यहाँहरूलाई जानकारी गराउँ, जस्तो हामीले 1 लाखको गाई वा भैँसी बिमा गर्यौँ भने त्यो बिमाङ्क 5000 हुनेछ। 5% भनेको 5000 हामीले तिर्नु पर्थ्यो, तर त्यो 5000 मध्ये 4000 नेपाल सरकारले तिर्दिएको छ भने किसानसँग हामीले 1 लाख बराबरको बिमा शुल्क 1 लाख मात्रै लिएको, 20% भनेको त्यही हो। म यस अवसरमा कार्यक्रममा नेपाल सरकार र साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, किनभने हामीलाई किसान मार्फत पुगोस्, उसले डाइरेक्ट हालिदिएको हुनाले तपाईलाई हामीले बिमा गर्दाखेरि त्यहीँ डिस्काउन्ट गरेर 20% पैसा मात्रै बोकेर आएका छौँ। त्यो पैसा हामीलाई नेपाल सरकारले हालिदिन्छ। पशु सुरक्षण संख्या र हालसम्म जम्मा कोषमा रहेको रकम पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। हाम्रो कोषमा कति पैसा जम्मा भएछ, कति भुक्तानी गरेछौँ, कति पैसा सरकारले दिएछ, कति किसानबाट उठेछ, हामीले यो संस्थामा कति खर्च गरेर कति बचत वा घाटा के रहेछ भन्ने कुरा म यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। यस समिति मार्फत विगतमा गाई भैँसी लगायत बाख्रा र बङ्गुरहरूको समेत बिमा गर्ने गरिएकोमा चालु आबदेखि गाई र भैँसीको मात्र बिमा गर्ने व्यवस्था गरिएको छ। हामीले बिमालाई घटाएका छौँ। पक्कै पनि संस्थाको अध्यक्षज्यूबाट यसको तपाईहरूले डिटेलमा जानकारी प्राप्त गर्नुहुनेछ र यहाँहरूका सुझावहरू यस सन्दर्भमा आएछ भने पनि हामी अहिले कलेक्सन गर्नेछौँ। यस कार्यक्रम अन्तर्गत 79 चैत्रदेखि हालसम्म गाई र भैँसी जम्मा गरी 846 वटा भन्दा बढी पशु सुरक्षण भएको छ भने पशु सुरक्षण कोषबाट भएको 79 फाल्गुनबाट हालसम्म गाई भैँसी र बाख्रा गरी जम्मा 56वटा पशु क्षति भई क्षतिपूर्ति रकम भुक्तानी दिएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारद्वारा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडबाट 2080 पौष मसान्तसम्म भुक्तानी पाउन बाँकी हामीले करिब 70 लाख रुपियाँ पैसा नेपाल सरकारबाट हामीले भुक्तानी लिन बाँकी छ रहेको बेहोरा पनि म यस सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। अब भने म यस वर्षको पशु बिमा सम्बन्धी आर्थिक कारोबारको विवरण निम्नानुसार रहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। सुरुको मौजात भनेको हाम्रो योभन्दा अघिल्लो साधारण सभाभन्दा अगाडि हामीसँग रहेको पैसा 1,16,22,561 रुपियाँ थियो एक वर्ष अगाडिको। साना किसान विकास बैंकबाट हामीलाई यो त्योभन्दा पछाडि तीनवटा किस्ता प्राप्त भएको छ। एउटा किस्तामा 13,62,190 रुपियाँ, अर्को किस्तामा 15,71,600 रुपियाँ र अर्को किस्तामा 6,84,480 रुपियाँ पैसा यो वर्ष नेपाल सरकारले हामीलाई बिमा बापतको भुक्तानी दिएको छ। त्यसै गरी हामीलाई ब्याज प्राप्त 5,73,038 रुपियाँ छ। यो चाहिँ हामीले अब हाम्रो यत्रो 1 करोड 16 लाख रुपियाँ पैसा थियो, त्यो वर्षभरि कहाँ गयो? त्यो पैसा पनि यही संस्थाले चलाएको छ र त्यो संस्थाले चलाए बापत यही संस्थाले हाम्रो कोषमा त्यसको हुन आउने बचत ब्याज 5,73,038 रुपियाँ हाम्रै कोषमा हालिदिएको छ, बिमा कोषमै हालिदिएको छ। र सदस्यबाट हामीले गरेको यो पशु जम्मा 846 वटा पशु बिमा गर्दा किसानहरूबाट हामीले जम्मा 9,06,880 रुपियाँ पैसा प्राप्त गरेर अहिले हाम्रो कोषमा जम्मा पैसा 1 करोड 67
होइन, बाँकी त यति हो, कारोबार चाहिँ यति भएको
कारोबार चाहिँ तपाईँको 1,67,20,749 रुपियाँ चाहिँ एक वर्षभरिमा कारोबार भएको देखिन्छ। त्यसै गरी हाम्रा यो त आम्दानीका पाटा भए, हामीले यो अवधिमा खर्च पनि गरेका छौँ। कर्मचारी तलब भनेर 2,31,250 हाम्रो आफ्नै पसलदेखि लिएर चाहिँ प्राविधिकसम्म हुनुहुन्छ, त्यो तलबको लागि
2,31,200
2,31,250। त्यसै गरी क्षति बाख्रा 13वटाको क्षति दिएका छौँ। त्यसै गरी बङ्गुर 2वटाको क्षति दिएका छौँ, बोयर बोका एउटा, गाई 25वटा र भैँसी 14वटा गरी हामीले यो वर्षको क्षतिपूर्ति मात्रै 31,40,000 रुपियाँ पैसा क्षतिपूर्ति दिएका छौँ।
पहिरो 14वटा
अब तपाईँहरूले यहाँ क्यालकुलेसन गर्न सक्नुहुन्छ, तपाईँहरूबाट उठाएको पैसा हामीले 9 लाख छ, तर हाम्रो यहाँ क्षतिपूर्ति 31 लाख गइसकेको छ। त्यसकै पर्सेन्ट नेपाल सरकारले हाल्न बाँकी छ, त्यो हाल्ने पैसा अझै 70 लाखभन्दा माथि मलाई लाग्छ। अर्को फाइल पनि हाम्रोमा रेडी भइसकेको छ, त्यो फाइलको समेत जोड्दाखेरि अझ 70 लाखभन्दा पनि बढी राज्यसँग लिने बाँकी छ। त्यसै गरी हामीले पशु सुत्केरी भत्ता, भैँसी सुत्केरी भए बापत 25 किलो पिठो र गाई सुत्केरी भए बापत हामीले 15 किलो पिठो दिने गर्थ्यौँ।
पिठो
त्यसरी दिँदा एक वर्षमा हामीले त्यो गाई र भैँसीको सुत्केरी भत्ता दिँदा 5,89,000 रुपियाँ पैसा बराबरको, झन्डै 6 लाख रुपियाँ बराबरको हामीले सुत्केरी भत्ता बाँडेका छौँ। त्यसै गरी स्टेसनरी खर्च भनेको यी कागजपत्र फाइलहरू मिलाउनको लागि हामीले जम्मा 7,200 रुपियाँ पैसा मात्रै खर्च गरेका छौँ। त्यसै गरी बिमा ट्याग बापत हामीले ट्याग खरिद गरेर ल्याउनुपर्छ, आफ्नै नामको बिमा ल्याएको छ होइन, लगाए बापत पनि यो 39 हो सर, 39,000 रुपियाँ पैसा खर्च
होइन होइन, यो ट्याग लगाए बापत 39,000
आम्दानीमा त्यो ट्यागको त आम्दानीमै आयो।
भएको छ। त्यसै गरी लम्पी स्किन रोग नियन्त्रण, हामीले त्यो बेलामा लम्पी स्किनको महामारी फैलिरहेको बेलामा नगरपालिकासँग पनि मैले पशु शाखामा गएर कोअर्डिनेसन गरेँ, मेयर साहबसँग पनि बसेँ।
आम्दानीमा खर्च
त्यहाँबाट आउनलाई ढिलो हुने भयो, बरु हाम्रै कोषबाट चाहिँ अहिले औषधि चलाउँ, तपाईँहरूकै प्राविधिक पठाउँ, हामी बरु क्षतिपूर्ति दिउँला भन्ने किसिमको आश्वासन पायो र हामी औषधि बोकेर गाउँमा छिर्यौँ, इन्जेक्सन लगायौँ। इन्जेक्सनको हामीले त्यतिखेर औषधिको कुनै पैसा लिएनौँ भन्ने लाग्छ, तर पछाडि हामीलाई नगरपालिकाले क्षतिपूर्ति हालिदिएन र उसको केही रह्यो। त्यस बापत हामीले 47,295 बराबरको उपचार हामीले उपचार खर्च गऱ्यौँ। अब गत वर्षको साधारण सभामा हामीले अलिअलि किसानहरूलाई दैनिक प्रयोगमा नै आओस् भनेर पानी तताउने एउटा जग हिटरको व्यवस्था गरेका थियौँ। त्यतिखेर हामीसँग तपाईँहरूलाई स्मरण होला 1700 जनाभन्दा बढी बिमा गर्ने सक्रिय बिमा हाम्रो 1700 भन्दा माथि थियो।
सक्रिय बिमा
हामीले त्यसलाई पनि एक घर एक भाँडाको अवधारणा ल्याएर झन्डै झन्डै हजारवटा पिस बराबर ल्याएको थियो। हामीले त्यतिखेर 5,85,074 रुपियाँ पैसा त्यो बिमा बापतको खर्च गरेको, त्यो सानो सभा बापतको खर्च गरेका थियौँ।
सभा
त्यसलाई अलिकति क्लियर गरौँ, त्यो भाडा मात्रै भएन, यहाँको खाना, गाडी भाडा, त्यो
अरू पनि व्यवस्थापन खाना
हो, सबै जोडेर।
सानो सभाको खर्च।
सानो
त्यसै गरी बैठक खर्च भनेर यहाँ 35,400 रुपियाँ पैसा खर्च भएको छ र कोषमा बाँकी मौजात अहिले हामीसँग सबै खर्च कटाएर, स्टेसनरीहरू क्षतिपूर्ति सबै कटाएर पनि यो बिमाको आफ्नै कोषमा
हाल 45
1,20,45,830 रुपियाँ पैसा नगद हामीसँग थैलीमै राखेका छौँ। र अब त्यो 70-75 लाख रुपियाँ पैसा राज्यले दिने हो भने हामी यो पशुधन सुरक्षण समितिमा झन्डै 2 करोडको हाराहारीमा स्थिर पुँजी हामीसँग त्यतिखेर त्यो के चालु पुँजी हामीसँग रहनेछ। र मैले यहाँ तपाईँहरूलाई के जानकारी गराउँ भने यो सहकारी, यो संस्था तपाईँको बालुवाको डिलबाट बनाएको ठुलो पोखरी हुँदो रहेछ कि कसै कसैलाई के लाग्दो रहेछ भने ओहो सहकारीमा यत्रो पैसा रहेछ, अन्नधुन्न बाँडिदिएको भए पनि हुन्थ्यो होइन। कतिपयका अब मान्छे पछिका अलिअलि स्वभाव फरक हुन्छ। म आफू पनि पशुपालन कृषक, अब यो समितिमा रहने प्रायः जसो साथीहरू हामी सँगै बसेर सल्लाह गरेका छौँ, कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हामीलाई के लाग्छ भने यो सम्पत्ति होइन, मैले यहाँ प्रतिवेदनमा उल्लेख गरेँ यहाँहरूलाई, यो सम्पत्ति हामी कसै व्यक्तिको, यो समितिको नभएर यहाँहरूकै सम्पत्ति हो। हामी यहाँ पशुधनमा मात्रै जोडिएका छैनौँ, तपाईँ सबैजना साथीहरू यहाँको शेरधनी महानुभाव हुनुहुन्छ। तपाईहरूले गरेको बचतलाई यही संस्थाले ब्याज हालिरहेको छ, तपाईहरूले राखेको चाहिँ सेयरलाई यही संस्थाले बोनस हालिरहेको छ। त्यो कोषले यहाँ ब्याज हाले पनि तपाईहरूकै हो, हामीले यो पैसा जम्मा गरेर राख्दै पनि यो पैसा हामी त पात्र मात्रै हो। केही समय तपाईहरूले गएर ल कार्यक्रम तपाईहरूले सञ्चालन गर्नुहोस्, हामीलाई ठिक छ भनेर भन्नुभयो। हामीले चाहिँ हिजोको विगतको बेलामा कस्तो पीडा थियो, म अलिकति यो कार्यक्रम कसरी हामीले लन्च गरेर यहाँसम्म ल्यायौँ र तपाईँहरूको बिचमा हामी गयौँ भन्ने कुराको अलिकति इतिहास म यहाँ बताउन चाहन्छु। त्यो चिज यहाँ यो प्रतिवेदनमा पनि राख्नुपर्छ। भोलि हामीले यो संस्था छोडेर जाँदा नि अरू तपाईँहरू साथीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हुन्छ। 71 सालको पुस महिनामा लाग्छ मलाई अध्यक्षज्यूले बोलाउनु भयो। म स्कुल हिँडिरहेको छु, म त्यतिखेर जाल्पादेवी मावि जयसिंहको हेड टिचर थिएँ। अनि मसँग सल्लाह के गर्नुभयो भने, सर यस्तो यस्तो कार्यक्रम छ, सरले एउटा ब्रान्चको नेतृत्व गरिदिनु पर्यो, अरू कुराको म्यानेज म गर्छु। अब हामी किसानको उन्नति प्रगति भन्दा बेगर हामी यो ठाउँमा रहन सक्दैनौँ, पशु बिमा चलाउनु पर्यो भनेर भन्नुभयो। मैले भने अध्यक्षज्यूलाई, मसँग त खासै यसको आइडिया छैन। हिजो चाहिँ हामीले एलजिबी चलाउने बेलामा पनि हामीले भैँसी विकास कार्यक्रम के के भनेर एउटा अलिअलि पैसा त्यहाँ माथिबाट आएको बेलामा अलिअलि सुरुवात गरेका थियौँ र त्यसबाट अलिअलि अनुभव थियो। दाइले मलाई बोलाउनु भयो र ठिकै छ नि त, तपाईँहरूको अब म त सिक्दै गर्दै गर्ने हो, तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्यौँ। त्यहाँबाट तपाईँको 71 को माघमा मूल समितिले पशुधन सुरक्षण समिति बनायो। बनाइसके पछाडि अनि हामी फागुनदेखि बिमामा हिँड्यौँ। फाउन र चैत वैशाखको 9-10 गतेसम्म बिमा गरेको थियो। जम्मा 36-38 वटा, मलाई ठ्याक्कै यकिन भएन, 35बाट माथि छ, 40वटा तल छ, त्यति गाई र भैँसीको बिमा गरेको थियो। 72को भूकम्प आयो, 16वटा वस्तु मऱ्यो। अब हामीसँग त 1-2 लाख रुपियाँ पैसा नै जम्मा छैन, क्षति दिन परिसक्यो। अब हामीले के गर्यौँ भने यो संस्थाको पैसा निकालेर, दाइ यहीँ हुनुहुन्छ, के गरौँला पछि, अब हिजो हामीले गरिसक्यौँ, खुट्टा कमाउनु हुँदैन, यतिखेर हामीले किसानलाई राहत दिनुपर्छ भनेर त्यो पैसा झोलामा हालेर माइनट हालेर हामी त्यो 16वटा घरमा गएर त्यतिखेर क्षतिपूर्ति दिएका छौँ होइन। त्यसबाट चाहिँ अलिकति गाउँमा कस्तो किसिमको इम्प्रेसन पर्यो भने यो समितिले पक्कै पनि राम्रोसँग काम गर्छ भनेर तमाम किसानहरूले हामीलाई विश्वास गरेको। अब अहिले पछिल्लो पिरियडमा के आयो भने अब के के सेवा सुविधाहरू हामीले घटाएका छौँ, अलिअलि घटाएका हुन्, तपाईँहरूले आत्तिनु पर्दैन, कुनै हालतमा नआत्तिनुहोस्। किन नआत्तिनुहोस् भने यो संस्थामा तमाम किसानहरूकै उद्धार गर्नका लागि यो समिति गठन भएको हो। यसबाट चाहिँ नाफा खाउँला, ब्याजमा लाउँला, लिउँला, मुनाफा खाउँला भन्ने हाम्रो 1% पनि छैन। हामीले सबै वडालाई चाहिँ भेग मिलाएर समिति बनाइरहेका छौँ। हिजो अस्ति मात्रै निर्णय भएको छ, तपाईँ त्यो वडामा खट्नुहोला, त्यो वडामा 10,000मा गाई ल्याउँछ भने उसको 11,000मा नि गर्दैनौँ हामी, 9,000मा नि गर्दैनौँ, 10,000मा गर्छौँ। गाई 70मा ल्याएको छ भने 70मा गर्छौँ। हामी बिचमा अलिकति कन्फ्युजन भयो, हामी पनि अनुभवकै क्रममा थियौँ। अलिकति फटाइ गर्नाले गर्दाखेरि हाम्रो यो अहिलेको कार्यक्रममा ब्रेकडाउन हुनु पर्यो। त्यो कहाँबाट निस्क्यो भन्दाखेरि तपाईँको तल्लै क्षेत्रबाट चाहिँ अलिकति कमजोरी भयो, हाम्रो पनि कतिपय कमजोरी भयो होला। मैले तलैबाट मात्रै भन्दैन, समितिमा बस्ने साथीहरूको पनि हाम्रो पनि विवेक पुगेन होला भन्ने लाग्छ। त्यसैले मलाई लाग्छ हामी भोलि भनौँला त तपाईँहरूको अगाडि हामीले सकेनौँ भने काम गरे हो, पैसा कलेक्सन गरे हो, आम्दानी यति भयो, खर्च यति भयो, अब हामीले यो बिमा गर्न सकेनौँ है भनेर तपाईँहरू सबैलाई राखेर हामी यसरी हात जोड्छौँ। किनभने हामीले गलत गर्दैनौँ, हामी जानेर गलत गर्दैनौँ। अहिलेको पिरियडमा तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्, सहकारी हाम्रो हो भनेर आत्मसात गर्नुहोस्, तपाईँहरूको पक्षमा पक्कै पनि सहकारी रहनेछ। म यति प्रतिबद्धता पनि तपाईँहरू बीचमा जाहेर गर्न चाहन्छु। र मैले यहाँ म हिजो बेलुकादेखि बिहान पनि अबेरसम्म बसेर यहाँ अलिकति कार्यक्रम बनाएको छु। गत सालको लागि हामी बिमाका लागि के के कार्यक्रमहरू गर्छौँ भनेर कार्यक्रमहरू बनाएका छौँ। यो अनुसार यहाँहरूले गरिदिनु भयो भने हामी थप समितिसँग बसेर पनि सल्लाह गर्छौँ। पक्कै पनि हाम्रो कार्यक्रम प्रभावकारी रूपले अगाडि निरन्तर बढिरहने छ भन्ने प्रतिबद्धता यहाँहरू बीचमा जाहेर गर्न चाहन्छु। आगामी कार्यक्रममा एक घर न्यूनतम 2 उत्पादक पशुपालन तथा प्रत्येक पशु सुरक्षण गर्ने कार्यक्रमलाई अझ प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। साना किसान विकास बैंक मार्फत प्राप्त हुने पशुपालन अन्तर्गतको सरल कर्जा लगानीमा अनिवार्य पशु सुरक्षण हुनुपर्ने व्यवस्था गरिनेछ। संस्थाले पशुपालनका निमित्त ऋण प्रवाह गर्छ सस्तो ब्याजका। त्यतिखेर चाहिँ यहाँहरूले पशु किनेर ल्याएर अनिवार्य रूपले बिमा गर्नै पर्छ। त्यो संस्थाको पनि सुरक्षा हुन्छ, घाँसे किसानहरूको पनि सुरक्षा हुनेछ। व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकलाई विभिन्न कार्यक्रमहरू मार्फत प्रोत्साहन गरिनेछ। यो चाहिँ भन्न खोजेको के हो भने अब अहिले हामीले त पशुपालनलाई निर्वाहमुखी बनाइरहेका छौँ। एउटा बाख्रा पाल्छौँ, एउटा गाई पाल्छौँ, एउटा भैँसी पालिरहेका छौँ, अलिअलि खेती गर्छौँ, निर्वाहमुखी। व्यावसायिक भनेको बाख्रा पाले बाख्रैबाट चाहिँ आफ्नो गुजारा चलाउने, भैँसी पाले गाई पाले, त्यसरी पाल्नुभयो भने हाम्रा हरेक किसिमका सङ्घ संस्थासँग चाहिँ कोअर्डिनेसन छ। त्यो कोअर्डिनेसनलाई अगाडि बढाएर यहाँहरूलाई अझ हामी प्रोत्साहित हुने गरी कार्यक्रम अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु। एक आर्थिक वर्षको अवधिमा एउटै कृषकले सबैभन्दा बढी पशु तथा सुरक्षण शुल्क बुझाई सुरक्षण गर्ने एकजना सुरक्षणकर्तालाई हामीले विगत वर्षहरूमा पनि सम्मान गर्दै आएका हौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक वर्ष वार्षिक रूपमा सानो सभा सम्पन्न गरिनेछ र उक्त सभामा बिमा कोषमा पर्याप्त रकम रहेमा एक सभा एक प्याकेज कार्यक्रमलाई निरन्तरता दिइनेछ, जसका लागि आवश्यक मापदण्ड बनाउन पशुधन सुरक्षण समितिलाई अधिकार प्रत्यायोजन गर्न यस सभामा प्रस्ताव पनि पेश गर्दछु। किसानको घर घरमा उत्पादित दुधलाई यस समिति मार्फत संकलन गरी कृषकहरूलाई उचित मूल्य प्रदान गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। पशुधन सुरक्षणकर्ता कृषकहरूको हितलाई ध्यानमा राखी कृषकहरूको गोठ सुधारका लागि विभिन्न निकायसँग समन्वय गरी कार्यक्रम अगाडि बढाइनेछ। गाई भैँसी सुत्केरी भत्ता बापतको हामीले भैँसी सुत्केरी भए 25 किलो पिठो र गाई सुत्केरी भए 15 किलो पिठो दिने जुन प्रावधान छ, केही समयका लागि हाललाई चाहिँ हामीले चैत 1 गतेदेखि नै त्यसलाई स्थगन गरेका छौँ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस संस्था मार्फत पशु बिमा गर्ने बिमाकर्ताहरूलाई तर कहीँ न कहीँ टेकाउनु पर्छ, हामीले केही न केही राहत त दिनै पर्छ। बिहान अध्यक्षज्यूसँग पनि अलि डिटेलमै सल्लाह भएको छ र यस अन्तर्गत हामीले एउटा नयाँ कार्यक्रम थपेका छौँ यसपालि। यस संस्था मार्फत पशु बिमा गर्ने बिमाकर्ताहरूलाई उक्त पशुहरूका लागि प्रत्येक 6-6 महिनामा, अझ यहाँ हाम्रा पशु प्राविधिक हुनुहुन्छ, 4 महिनामा खुवाउनुपर्छ सर भन्ने किसिमको कुरो भएको छ, हामीले यहाँ चाहिँ 6-6 महिनामा राखेका छौँ। प्रत्येक 6-6 महिनामा वर्षको 2 पटक नाम्ले र जुकाको औषधि 2081 वैशाख 1 गतेदेखि नै लागू हुने गरी निशुल्क रूपले संस्थाको हाम्रै पसलबाट उपलब्ध गराउनेछ। यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र यसभन्दा बाहेक थप विविध कार्यक्रमहरू, समय सापेक्ष आउने कार्यक्रमहरू यहाँहरू बीचमा प्रस्तुत गर्दै जाने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले अहिलेसम्मको भए गरेको र जाने बुझेका यी कार्यक्रमहरूलाई मोटामोटी रूपले यहाँहरू बीचमा प्रस्तुत गरेको छु। पक्कै पनि आज हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्नुपर्छ, किसानहरूको पनि गुनासो सुन्नुपर्छ, कार्यालयको वास्तविक यथार्थता पनि बताउनुपर्छ र आगामी दिनको बाटोलाई एकदम क्लियर बनाएर अगाडि बढाउनुपर्छ। आज चाहिँ बरु प्रशिक्षणात्मक रूपले आफ्नै हलमा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। यहाँहरूको अमूल्य समयलाई पनि ध्यानमा राखेर यहाँ उपस्थित हुनुभयो। आजको कार्यक्रमबाट पक्कै पनि लाभान्वित हुनुहुनेछ। यहाँहरूका गुनासाहरू पनि सुन्नेछौँ र भोलिदेखि अझै हामी यो कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउनेछौँ र यसमा केही सुधार गर्नुपर्ने कुराहरू, केही थप्न पर्ने कुराहरू।
माथि भूमिनारायण साना किसान कृषि सहकारी संस्थाबाट आउनुभएका प्रबन्धकज्यू तथा सम्पूर्ण सेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा यस संस्थाका कर्मचारी साथीहरूलाई सम्पूर्णमा मेरो तर्फबाट नमस्कार गर्न चाहेँ।
बस्ने चकटी उता दिनु न है।
बिमा, पशु बिमा भन्नाले अब पशु बिमा भन्नाले चाहिँ गरिब किसानहरूले ऋण झिकेर अथवा ज्याला मजदुरी गरेर ल्याउनु भएको पशुलाई चाहिँ तपाईँ सुरक्षण गर्ने काम यस संस्थाले गर्छ। अनि म आफू पनि एउटा पशु स्वास्थ्य प्राविधिक हो होइन, म बिमा पनि गर्छु, उपचार पनि गर्छु। हाम्रो चाहिँ यो साना किसान, अरू प्राइभेट बिमा कम्पनीहरू पनि छन्, साना किसान पनि छन्। यो साना किसान भनेको चाहिँ प्राइभेट कम्पनीले बिमा गर्दाखेरि उनीहरूले प्रफिट भए आफैले राख्छ, क्षति भए दिने हो, त्यो पनि धेरै झन्झट छ प्राइभेटमा।
क्षति भएर कहाँ दिनु अहिले?
अहिले त्यो लम्पी, तपाईँको यो लम्पीको फाइलहरू धेरै अड्किया छ प्राइभेट कम्पनीहरूमा, लम्पीको क्षति दिएन। तर हाम्रो साना किसानले चाहिँ तपाईँको लम्पी भएर क्षति भए पनि, जे हुँदा क्षति भए पनि सबै प्राविधिकले नै गरेर दिन्छ। प्राइभेट कम्पनीहरूमा बिमा गर्दा चाहिँ तपाईँको 4-5 महिना लाग्ने, डकुमेन्टहरू पुगेन भने किसानलाई झन्झट गर्ने काम गर्छ भने हाम्रो साना किसान सहकारीले चाहिँ किसानहरूलाई केही झन्झट दिँदैन, आफैले गर्छ सबै कामहरू। अब संस्थाले पशु प्राविधिक राखेको छ, संस्थाले बिमा गरिदिन्छ, संस्थाले भोलि क्षति भयो भने गर संस्थाले गरिदिन्छ सबै कामहरू। त्यही भएर आफ्नो बिमा चाहिँ राम्रोसँग पशुपालक कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ आफ्नो पशुलाई चाहिँ आफ्नो परिवार जस्तै गरेर आफ्नो बालबच्चा छोराछोरी जसरी पाल्नुहुन्छ नि त्यसै गरी पाल्नु हुन म अनुरोध गर्दछु। किन भन्दा कोही कोही अब सबैको नियत त त्यस्तो हुँदैन, कुनै कुनै किसानको चाहिँ अब के हुन्छ भन्दा है, मेरो ठाउँमा मैले भोगेको कुराहरू सेयर गर्दैछु, तपाईँहरूको जीवनमा काहीँ मेल खायो भने चाहिँ नगरिदिनु होला है, क्षमा चाहन्छु है।
संयोग मात्र हुनेछ।
के हुन्छ भने नि मेरो ठाउँमा परेको घटना भन्छु म, तपाईँको 12-15 हजारमा गाई लिएर आउने अनि त्यसपछि चाहिँ 50-60 हजारमा बिमा गर्ने। अब त्यो त्यत्तिकै पठाउँदै नजाने गाई, तपाईँ खाना नदिने, राम्रोसँग स्याहार सुसार नगर्ने, त्यस्तो गरेर चाहिँ क्षति भयो। क्षति भएपछि चाहिँ हाम्रो संस्थामा चाहिँ त्यस्तो लापरवाही गर्नेहरूको लागि चाहिँ हामी क्षति दिँदैनौँ। राम्रोसँग पाल्दा पाल्दै गयो भने अब हाम्रो चाहिँ सबै कुरा निगरानीमा हुन्छ। किन भन्दा साना किसानले त क्षति दिन्छ नि, प्राइभेट कम्पनी जस्तो नाफा कमाउने होइन नि त। सानो किसानमा बिमा कोषमा भएको रकम त सबै किसान दाजुभाइहरूको हो नि त। साना किसानको सञ्चालक समितिको पनि होइन, कर्मचारीको पनि होइन, सम्पूर्ण सेयर सदस्यहरूको पैसा हो त्यो। भोलि तपाईँहरूको सम्पूर्ण सेयर सदस्यहरूको मा सेयर सदस्यहरूको त्यो खातामा रकम रह्यो अथवा कुनै भवितव्य हिसाबले कुनै सेयर सदस्यहरूको घर गोठ आगोलागी भयो, धेरै पशु क्षति भयो भने त त्यही कोर्सबाट केही सहयोग गर्न सकिन्छ रह्यो भने। यदि त्यो कोर्स नै रहेन भने त बोट फल खाने हो, त्यो बोट खायो भने पछि फल लाग्छ त? लाग्दैन नि। त्यही भएर आफूले पालेका पशुहरूलाई चाहिँ सबै नियमित रूपमा बिमा गर्नुहोस्, तर राम्रोसँग केयर गरेर पाल्नुहोस् है। यहीँ यही संस्थामा सबै सामानहरू, औषधिदेखि लिएर सबै सामानहरू यहाँ संस्थाले सहुलियत दरमा चाहिँ दिनुभएको रहेछ होइन। दुध संस्थाले नै सङ्कलन उठाउँछ। अहिले हाम्रोतिर दुधको पैसा नआएर हामी धेरै पीडित भएका छौँ। दुधको पैसा पनि घटाएको छ, तपाईँको 2 महिना 3 महिना सम्म दुधको पैसा ठेकेदारहरूले हामीलाई दिएको छैन। तर यहाँ त सहकारीले अहिलेसम्म दुधको पैसा रोकेको छैन होला। सामान किन्न पऱ्यो भने नि ल पैसा अलिकति लामो समय रोक्यो भने यहाँ त तपाईँको सामान यहीँ ढुटो गाई भैँसीको लागि सबै छ, सबै दानाहरू यहाँ उपलब्ध छ। तपाईँहरूलाई टेन्सन भएन, दुध कहाँ लगेर बिकाउने भन्ने टेन्सन भएन यहाँ सहकारीले भरेपछि। यति भन्दै मेरो दुई चारवटा शब्द यहीँ टुङ्गाएँ। हस् त, धन्यवाद।
मन्तव्य राखिदिनु हुन हाम्रो यस संस्थामा विगत 3 महिनादेखि एउटा परियोजना साथै नीति निर्माणमा सहयोग गर्दै आउनुभएका शिव नेपालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संस्थाका प्रबन्धकज्यूलाई। यस सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड मेलम्ची नगरपालिका वार्ड नम्बर 1 भटिचौर अन्तर्गत स्थापना भएको यो पशुधन सुरक्षण समितिको यो नवौँ वार्षिक साधारण सभा आज हुन गइरहेको छ। यस वार्षिक साधारण सभाका अध्यक्षता गरिरहने अध्यक्षज्यू, सूर्यमुखी साना किसान सहकारी संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी कलाती भूमिडाँडा सहकारी संस्था काभ्रेबाट पाल्नुहुने विशेष अतिथि प्रबन्धकज्यू, त्यसै गरी संस्थाका अन्य विभिन्न सञ्चालक पदाधिकारीज्यूहरू, त्यसै गरी यस संस्थाका सम्पूर्ण सेयर धनी महानुभावहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र म शुभकामनाका दुई शब्दहरू मात्रै यहाँ समक्ष राख्न चाहन्छु।
किन हल्ला भयो?
म पनि अलिकति नयाँ नै हुँ यहाँहरूको माझमा र यो संस्थाले सञ्चालन गरेका विभिन्न परियोजना हेर्ने मलाई केही जिम्मेवारीहरू प्राप्त भएको छ। त्यस अन्तर्गत म यो पशुधन सुरक्षा सम्बन्धी कार्यक्रममा पनि मैले केही हाम्रो पशु स्वास्थ्य प्राविधिकसँग मैले समन्वय गरेर मैले काम गरिरहेको छु। त्यस क्रममा मैले देखेको, मेरो अनुभवमा देखेको कुराहरू यहाँहरू समक्ष थोरै मात्रै राख्न चाहन्छु। र यो संस्थाले सञ्चालन गरेको पशु बिमा कार्यक्रम सिन्धुपाल्चोक जिल्लामा धेरै संस्थाहरूले चलाउन अवसर पाएका छैनन्। यस मानेमा यहाँहरू साँच्चीकै भाग्यमानी हुनुहुन्छ, किनभने नेपाल सरकारको यो लघुवित्त संस्थाले जुन सहयोग गरिएको छ, 80% चाहिँ लघुवित्त संस्थाले योगदान गरेको छ, यहाँहरूले 20% जुन योगदान गरिरहनु भएको छ आफ्नो पशुधनको सुरक्षणको लागि। र यो यसमा यहाँहरूलाई प्राप्त भएको 80% रकम जुन आउँछ यो यहाँहरूकै सम्पत्ति रहेछ। मैले अहिले यहाँ प्रतिवेदनमा पनि देखियो, मैले अलिकति यहाँ सहजीकरण गर्दा पनि थाहा पाएँ, यो सबैतिर छैन। किनभने धेरै जिल्लाभित्र अर्थात् नेपाल अधिराज्यभित्र जति पनि पशु बिमा गर्ने छन् कि त सहकारी संस्थाहरू मार्फत छ कि प्राइभेट कम्पनीहरू मार्फत चाहिँ यो बिमा भइरहेको छ। अब सहकारी संस्था मार्फत भएको बिमाको त तपाईँहरूलाई 100% बेसी यहाँहरूकै भइगयो नि। 20% तपाईँहरूले क्षति त्यो जुन छ नि 20% योगदान गर्नुभएको छ, क्षति पनि रोकिदिनु भयो भने त त्यो सबै बच्यो होइन। त्यसले गर्दाखेरि यो कुरामा यहाँहरूको ध्यान जान सक्यो भनेदेखि पक्कै पनि यो संस्थाको यो जुन कोष छ पशु बिमा कोष अझ बढेर जान्छ, यहाँहरू अझै धनी बन्दै जानुहुन्छ यो संस्था मार्फत। त्यस कारणले गर्दा यहाँहरूलाई म बधाई दिन चाहन्छु, यो जुन कोष वृद्धि गर्दै जानुभएको छ अझ बढाउन सक्नुहोस्, शुभकामना पनि भन्न चाहन्छु। र अब यो नयाँ निर्वाचित समिति पनि गठन गर्दै हुनुहुन्छ, अझ सशक्त खालको टिम बनाउनुहोस् होइन। यो जुन 6वटा 5वटा कति वडामा हाम्रो कार्यक्षेत्र छ, ती सबै क्षेत्रमा हामीले यो लागू गर्न सकौँ। र अर्को एउटा कुरो मैले अलिक यो प्र्याक्टिसमा मैले अलिकति यो एउटा फर्मेट हाम्रो प्राविधिकलाई मैले एउटा सहजीकरण पनि गरेँ। यहाँभन्दा अगाडिको प्र्याक्टिस पनि उहाँले अलिकति बताउनु भयो पहिलाको। र यसमा के समस्या आयो भने तर कुनै पशु बिमा पशु मऱ्यो भने अब पशु सुरक्षण छँदैछ भन्ने अलिकति हेलचेक्राइ हामीले अलिकति त्यो छ भने कम गर्नुपर्ने चाहिँ देखियो। किनभने अलिकति तपाईँहरूको घरमा पशु बिरामी भयो, बिमा गरेको बिरामी भयो र क्षति भयो भने त त्यो हामी सबैको संस्थाको मात्रै होइन, हाम्रो सदस्य पनि सारा डुब्यो। त्यसले गर्दाखेरि हरेक चरणमा हामीले निगरानी पुर्याउँ। अघि हाम्रो पशु प्राविधिकले भन्नुभएको छ आफ्नै छोराछोरी सर हामीले माया गर्न सक्यौँ भने त्यो मरोस् त कसले भन्छ र, तैपनि अलिकति हेलचेक्राइ भयो भने त्यो त बर्बादै हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो हरेक चरणमा चाहिँ संस्थालाई पनि जानकारी दिने र संस्थाकैले उपलब्ध गराउने प्राविधिक सहयोग लिइदिने होइन, त्यही संस्थाको चाहिँ यही संस्थाको चाहिँ औषधि उपचारमा सहभागी हुने यहाँहरूले गरिदिनु भयो भने अझ यो प्रभावकारी हुँदै जान्छ है। मेरो यहाँहरू समक्ष विशेष अनुरोध र सुझाव पनि यही छ। यसमा हामी यहाँहरू त्यो प्रक्रियामा लागियो भने साँच्चीकै यो पशु बिमा अझ व्यवस्थित हुँदै जान्छ। विगतको जस्तो धेरै हल्लाखल्ला मात्रै गर्नु जरुरी छैन। जति यहाँहरू आउनु भएको छ बिमाको बारेमा गम्भीरतापूर्वक सोच्ने जुन किसानहरू नै आउनु भएको छ, त्यसले गर्दाखेरि पनि हामी खुसी छौँ। बरु धेरै हुनु जरुरी छैन, जति छौँ एकदम सशक्त ढङ्गले यो बिमालाई अत्यन्तै माया गरेर अलि अत्यन्तै व्यवस्थित गरेर जानुपर्छ भन्ने र दीर्घकालीन हिसाबमा यो बिमा कार्यक्रम लागू होस् भन्न चाहने किसानहरू नै आउनु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँहरू यो बिमा कार्यक्रममा सफल हुनुहोस् होइन, यो सफलता प्राप्त गरोस् भन्ने शुभकामना राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।